बसन्ते अब एकदम डनको पनि फ्रेन्ड हो के अरे होइन, खतरा खतरा मान्छेलाई त तलाउँछ भने बसन्तेलाई भनेर त्यसलाई चाहिँ तलाउनु
ल बसन्ते, आज हामी घुम्नलाई बजारतिर गइयो, सायद फर्किँदा बेलुकै हुन्छ होला। घरको काम राम्रोसँग गरिस् है।
अनि पूजा मिस पनि त जाने होला नि।
पूजाले जान्न भने त्यसैले दिउँसो खाजासाजा राम्रोसित बनाएर खान्दैछ है।
हस् हुन्छ, तर आज मैले बेलुका छिटछिटो काम सकाएर एकपटक घरतिर गएर अनि भोलि बिहान चाँडै गरेर आऊँ कि भन्ने सोचेको थिएँ।
आजलाई मिल्दैन त्यसो गर्न, अब 2-4 दिनपछि जालस्।
हस्।
ल ल, अहिलेलाई हामी गयौँ, घरको राम्रोसित ख्याल राखेस् है।
ए भइहाल्छ नि।
हिँड जाउँ।
हस्, आउनुहोस्।
घर नगएको पनि यतिका दिन भयो। आजसम्म म घर नजाँदा आमाको मन कति आत्तिएको होला। म एकैछिन घरमा नहुँदा आँसु खसाल्दै रुने मेरी बहिनी यतिका दिनसम्म कति निहार्सेकी होलिन्।
कम गाह्रो परेछ बहिनीलाई।
छिटो छिटो काम सकेर राति राति भए पनि आज त जसरी पनि घर जान्छु भन्ने सोचेको थिएँ, तर अर्काको नुन पानी खाएपछि सोचेको जस्तो कहाँ हुँदो रहेछ।
बहिनीलाई एकदमै गाह्रो परेको छ होइन। बसन्ते चाहिँ घर जानुपर्छ है, बसन्ते घर जानुपर्छ। बहिनीलाई साह्रै अब त्यो एउटा लफङ्गो ट्यापेले सताएर चाहिँ हैरान बनाएको छ, त्यस कारणले बसन्ते चाहिँ घर जानु चाहिँ पर्छ।
बसन्ते, किन एकोहोरो भएको तिमी?
घर गएर आफ्नो व्यवहारलाई पनि सम्हाल।
त्यस्तो केही पनि होइन। ठुलबा र ठुली आमा बजारतिर जानुभयो, त्यही भएर उहाँहरू गएको हेरिरहेको थिएँ।
ठिक छ नि त, अब एकछिन आराम गर।
नै हुँदैन आराम गर्न त, कति धेरै काम छ। बरु तपाईँ भित्र गएर आराम गर्दै गर्नुहोस्। अब मैले यति बढारेर सक्छु र भाँडा माझ्छु।
सधैँ यसरी एक मिनट पनि नबसिकन गधाले झैँ कति काम गर्छौ भन त। आखिर तिमीलाई पनि थकाइ लागेको होला, ढाड हात खुट्टा बेसरी दुखेको होला। तर आफ्नो शरीरको प्रवाह नगरी किन काम काम मात्रै भन्छौ क्या?
तर
अनि के गरौँ त? खासमा म यो घरमा काम गर्न बसेको हो, आराम गर्न बसेको त होइन नि।
हे नाटक नगर, अब एकछिन आराम गर।
मेरो मनमा लागेको कुरा चाहिँ के हो भन्दाखेरि होइन,
अहिले
बसन्तेको जोडी चाहिँ मधुलाई नै सुहाएको थियो क्या, राम्रो देखिएको थियो, मधुको एक्टिङ पनि राम्रो थियो होइन। अब अहिले आएको नयाँ केटी चाहिँ अलिकति बसन्तेसँग जोडी बाँध्न अलि नसुहाउने जस्तो, अलिकति एजेड जस्तो देखिन्छ क्या। त्यही भएर उसले अहिले नलिनु कलाकारहरू छानेर लिइसकेपछि अलिकति त्यस्तै सुहाउँदिलो खालको ल्याए भए हुन्थ्यो होइन। अब
ठुलो बा र ठुली आमा घर हुनुहुन्न त? कि मैले बसन्ते दिनभरि यत्तिकै घरमा काम नगरिकन बसेको थियो भनिदिन्छु जस्तो लाग्छ कि क्या हो तिमीलाई?
नै त्यस्तो त लाग्दैन।
त्यसो हो भने अब एकछिन आराम गरेर मात्र गर न त काम। तिमीलाई एकपल्ट दाइको घरमा गएर आमा र बहिनीलाई भेट्न मन लागेको छ हो? त्यसो हो भने अहिले ठुलो बुवा र ठुली आमा नआउँदै आमा र बहिनीलाई भेटेर आऊ न त।
त्यत्रो सहयोग पनि गर्छ है, गरिदियो
बरु यहाँ सबै तिम्रो काम मैले गरिदिन्छु।
नै हुँदैन।
दुई दिनको जिन्दगीमा मनका रहरहरूलाई यत्तिकै मारेर बस्न हुँदैन बसन्ते।
आमा गफ त खतरा नि यार।
हेर त बसन्ते, आज हामी मरियो भने भोलि दुई दिन हुन्छ, अनि आफन्तहरूले दुई चार दिन दुई चार थोपा आँसु खसाल्छन् अनि सकियो। त्यसैले बाँचुन्जेल आफ्ना मनका इच्छा र रहरहरूलाई मनभित्रै मारेर नबस। त्यसैले जाऊ तिमी छिट्टो गएर आमा र बहिनीलाई भेटेर आऊ।
भयो, आजलाई म गइनँ। तपाईँले मेरो मनलाई बुझेर यति भनिदिनु भयो, अहिले मलाई गए जस्तै भयो।
ठिक छ, त्यसो हो भने मैले एउटा कुरा भन्छु, मान्छौ?
भन्नुहोस् न, कस्तो कुरा हो?
हुन त तिमी मेरो ठुलोबुवा र ठुली आमाको घरमा काम गर्न बसेका छौ, तर काम गर्दाखेरि अलिअलि भए पनि आफ्नो शरीरको ख्याल राखेर काम गर्ने गर। तलब पाएको छु भनेर आफ्नो ज्यान फालेर काम गर्न हुँदैन। गधाले झैँ बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म काम गरेको देखेकी छु मैले। आज यसरी धपेडी गरेर काम गर्दा भोलि तिमीलाई ठुलो रोग लाग्यो भने तिमीले यसरी धपेडी गरेर कमाएको पैसाले भोलि तिमीलाई उपचार गर्न पनि नपुग्न सक्छ। त्यसैले आफ्नो पनि ख्याल गरेर काम गर्ने गर, बुझ्यौ नि? ल ल, तिमी के गर्दै थियौ बिस्तारी गर, म पनि एकछिन रेस्ट गर्छु।
हस्।
के हुन्छ, घर पनि रेस्ट गर्ने खालकै छ, कस्तो कबाडी घर छ भनेदेखि होइन, अलि राम्रो खालको घर, अलिक चिटिक्क सुहाउँदिलो घर हेर्नु नि।
सुन्नु न एउटा कुरा,
अँ भन न।
आज एक्कासी बजारतिर जाने इच्छा तपाईँलाई कसरी भयो?
छ्या, तिमीले कुरै बुझ्दिनौ। आज तिमीलाई बजार ल्याउनु भनेको बसन्तेको नियत चेक गर्नको लागि हो।
के का लागि यस्तो गर्नुभएको भन्नुहोस् त?
हामी घरमा नहुँदा घरको काम कस्तो गर्छ, पूजाले कस्तो व्यवहार गर्छ बुझ्नु पर्यो नि त।
हेत्तेरिका, तपाईँको मनमा नि कति शङ्काको जालो छ है। तपाईँले बसन्तेलाई यस्तो नचाहिने कुरामा शङ्का गर्नु भनेको पापको भारी बोक्नु हो। त्यसैले अबदेखि आफ्नो बानी सुधार्नुहोस् है तपाईँले।
मैले उसलाई त्यस्तो शङ्काको नजरले हेर्न खोजेको होइन, तर बिहानदेखि बेलुकासम्म गधाले झैँ काम गर्ने मान्छेको नियत पनि त बुझ्नु पर्यो नि।
उसको
पक्कै पनि उसले ज्यान फालेर यत्तिकै काम त गरेको छैन होला,
अनि के का लागि गरेको छ त?
केही पाइन्छ कि भन्ने सोचेर गरेको होला नि त।
तलब पाएको छ त, अरू के पाउनु पर्यो र? पक्कै पनि उसलाई हामीले घर सम्पत्ति जोड्दिन सक्दैन मलाई क्यारे।
हो, मैले पनि त्यही सोचेको छु। हामी घरमा हुँदा नहुँदा एउटै किसिमले काम गर्यो भने उसको इमान्दारलाई कदर गरेर हामीले केही न केही सोचिदिनै पर्छ।
त्यस्तो के सोचिदिने विचार गर्नुभएको छ र?
अमेरिकामा छोराहरूलाई भनेर 2-4 लाख पैसा उठाउन लगाएर सानो घर अनि थोरै सम्पत्ति जोडिदिन पाए हामीलाई पनि धर्मै हुन्थ्यो। के गर्ने, बिचरा दुःख पाएको केटो हो।
त्यही त, यस्तो दुःख पाएको केटालाई यति गरिदिनु पाए त पुण्यको काम केही पनि गर्नुपर्ने थिएन।
मेरी बाबा
यति गरेर हामी मरियो भने पनि स्वर्गै जान्थ्यौँ होला।
त्यसका लागि उसले पहिला आफ्नो इमानलाई ख्याल राख्नु पर्यो। त्यही भएर उसको इमान चेक गर्नको लागि तिमीलाई बजारतिर लिएर आएको, बुझ्यौ?
काम
अँ बुझेँ।
ल जाऊँ, अब हिँड।
गर्ने केटोले
हस् हिँड्नुहोस्।
ए बसन्ते भाग्यमानी छ क्या हो। काम गर्ने केटोले चाहिँ होइन घर जग्गा पैसा दिने साउ भेट्यो भने त कति खुसी होला। उसले मरिमेटेर काम गरी त्यतिको लागि त काम गरिरहेको हो। आखिर काम गरेर पनि उसले पाउनु के छ र? त्यही घर सम्पत्ति अब फ्यामिलीलाई सहयोग होस्, फ्यामिलीलाई सुख होस् भनेर नै काम गर्ने हो। त्यही नै उसले पायो भनेदेखि त उसले काम गरिहाल्छ नि ज्यान फालेर।
ए कविराज, कविराज,
भन्नुहोस् आमा।
एकछिन बाहिर आइज त।
भन्नुहोस् न आमा, किन बोलाउनु भएको?
हिजो शिशिरले इन्द्रलाई भेटेको थियो रे। अझै 2-4 दिन बसन्ते त यता आउन पाउँदैन भन्दै थियो रे इन्द्रले।
अनि के भयो त? अर्का घरमा जागिर गरिसकेपछि भनेको समयमा आफ्नो घर आउनु पाए राम्रै हुन्थ्यो नि।
खासमा मैले भन्न खोजेको कुरा अर्कै हो बाबु।
कस्तो अर्कै?
बसन्ते यता आउन नमिल्ने भएको भए त उतै गएर एकपटक भेटेर आइज न त।
छ्या, म फेरि किन जानु पर्यो बसन्तेलाई भेट्न उता?
किनकि उसको श्रीमती माइत गएर बसेकी यतिका समय भइसक्यो। अब त हामीले पनि त निधिखुदी गर्न पर्यो नि त, होइन भने साँच्चीकै उसको घरबार बिग्रिन सक्छ। यो कुरा तँलाई मैले पटक पटक भन्दै आएको छु, सुनेर पनि किन नसुने जस्तो गर्छस् हँ त?
तपाईँले भनेको कुरा मैले नसुने जस्तो गरेको होइन आमा। मैले एकपटक भोलितिर बसन्तेलाई भेटेर सबै कुरा बुझ्ने सोच बनाएको थिएँ, तर त्योभन्दा पहिले इन्द्रेसँग पनि एकचोटि भेट्न पाए सबै कुरा त्यहीँबाट बुझिन्थ्यो कि भनेर यत्तिकै बसेको म। फेरि इन्द्रेले हिजै शिशिरलाई भेटेको रहेछ, उसले शिशिरसँग त केही न केही कुरा गरे होला नि। यो बारेमा केही न केही त तपाईँलाई शिशिरले भनेको थियो होला नि। के भनेको थियो शिशिरले भन्नु त?
इन्द्रले त शिशिरसँग बसन्ते र रिताको दिनौँ फोनमा कुराकानी हुन्छ भन्थ्यो रे, खै के हो के हो।
त्यसो हो भने भइगयो त। उनीहरू फोनमा दिनहुँ कुरा गरेर मिलेका छन् भने हामीले टाउको किन दुखाउनु पर्यो?
त्यही पनि यस्तो कुरामा बाहिरी मान्छेको विश्वास गर्नुभन्दा तँ गएर एकपटक बसन्तेलाई भेटे राम्रो हुन्थ्यो नि।
ल ल, सधैँभरि एउटै कुरालाई मनमा खेलाएर आफ्नो टाउको नदुखाउनुहोस् के तपाईँले। चिन्ता नगर्नुहोस्, इन्द्रले शिशिरसँग त्यति कुरा भनेको रहेछ भने बसन्ते र रिताको सम्बन्ध राम्रो छ। यो बारेमा तपाईँले फक्कटको पिर मानेर बस्नु पर्दैन।
त्यही पनि आफ्नो सन्तानको घरबार बिग्रिन्छ कि भनेर एउटी आमालाई चिन्ता हुन्छ नि बाबु। तँलाई थाहा छ, एउटी आमाले आफ्नो सन्तानको घरबार बसाउनको लागि वृद्ध आश्रमसम्म जान तयार हुन्छ।
मलाई सबै थाहा छ आमा। ल ल, तपाईँ एकछिन बस्दै गर्नु, म गोठतिर पुगेर आउँछु।
बसन्ते, के गर्दै हुनुहुन्छ?
यत्तिकै अलिअलि काम गर्दैछु। ल आइज, यता बस।
अनि कस्तो लाग्दैछ त काम?
सोचेको भन्दा धेरै फरक छ, तर राति राति भए पनि घर जाम कि भनेको फुर्सदै मिल्दैन।
चिन्ता नगर्नुस्, तपाईँको घर म बेला बेलामा गएर सबैलाई भेटेको हुन्छु। सबैजना सन्चै हुनुहुन्छ। यता फुर्सद मिलेपछि बिस्तारै गए हुन्छ घर।
ठिकै छ नि त, अब त्यसै गर्न पर्ला। ए साँच्चै, अनि त केही काम लिएर पो आएको थिइस् कि? साहुहरू फेरि घरमा छैनन्, बजारतिर गएका छन्।
कहाँ गएर?
अब हामी आउँदाखेरि बेलुकै हुन्छ होला भनेर भन्दै थिए के रे।
उहाँहरूसित त त्यस्तो केही काम थिएन, बरु म त तपाईँलाई भेट्न आएको।
के का लागि होला?
खासमा हिजो मैले तपाईँको भाइ शिशिरलाई भेटेको थिएँ, उसँग धेरै बेर कुरा भयो।
के कुरा भएको थियो र त्यस्तो?
हुन त तपाईँको र रिताको डिभोर्स भएको धेरै समय भयो, तर यति ठुलो कुरा तपाईँले घर परिवारलाई लुकाएर राख्नु भएको छ। अझ तपाईँको आमाले बुहारीको मुख हेर्न नपाउँदै रिता र तपाईँ छुट्टिएर बस्नुभयो। त्यसैले तपाईँको आमा बुहारी फर्केर आउँछिन् र मुख हेरौँला भनेर पर्खेर बस्नुभएको रहेछ।
अनि के कुरा भयो त शिशिरसित?
मैले त शिशिरलाई सबै कुरा नलुकाएर भने बसन्ते, किनकि यो कुरालाई अब लामो समयसम्म लुकाएर राख्न पनि त सकिन्थेन नि।
त्यसो हो भने त शिशिरले अहिलेसम्म रिताको र मेरो डिभोर्स भएको कुरा आमालाई भनिसक्यो होला।
मैले शिशिरलाई केही समय यो कुरा कसैलाई नभने भनेको छु, सायद उसले मनमै राख्छ होला।
यदि यो कुरा आमाले अहिले नै थाहा पाउनु भयो भने त साँच्चै बर्बाद हुन्छ इन्द्रे। हेर्न, बुहारी कहिले आउनिन् र अनि मेरी बुहारीको मुख हेर्न पाम्ला भनेर आमाले बाटो हेरेर बसेकी छिन्। अनि एक्कासी मेरो छोरो बसन्ते र बुहारीको डिभोर्स भयो भनेर सुन्दाखेरि कस्तो होला उहाँको मन। त्यही भएर मलाई त अब यो कुरा हाम्री आमालाई कसरी भन्ने होला भनेर लास्टै टेन्सन भएको छ।
चिन्ता नगर्नुहोस्, अब बिस्तारै यो सत्य कुरा तपाईँको दाइ भाउजूलाई पनि भन्नुपर्छ। तर आमालाई केही समय भए पनि आलटाल गरेर भए पनि लुकाएर राख्नुहोस्। बिस्तारै तपाईँको अरू कसैसँग बिहे भएपछि माइत भएकी बुहारी यिनै हुन् भनेर चिनाम्ला नि।
मैले मेरो जिन्दगीमा बिहे भन्ने शब्दलाई मेरो दिमागबाट डिलिट गरिसकेँ इन्द्रे। अब मैले यति चाहन्छु, बाँचुन्जेल र यो जिन्दगीमा र यो जुनीमा कसैसँग मेरो बिहे नहोस्। अनि यो पनि चाहन्छु कि यो जुनीमा मात्र होइन, सकेसम्म अर्को जुनीमा पनि मेरो बिहे नहोस्।
त्यस्तो भनेर हुँदैन बसन्ते, पहिलो घरबार बिग्रियो भनेर यसरी हरेस नखानुहोस्। तर बिस्तारै एक न एक दिन तपाईँले कसै न कसैसँग बिहे गर्नै पर्छ।
तैँले मसित बिहेको प्रस्ताव राख्न आएको होस्, यदि होस् भने जा यहाँबाट।
छ्या, तपाईँ यत्तिकै नरिसाउनुहोस् न।
अनि के त, पहिलो घरबारबाट डिभोर्स गरेको एक महिना पुगेको छैन, अहिले तुरुन्तै फेरि मैले दोस्रो बिहे गरेँ भने के भन्छ मलाई यो समाजले?
ठिक छ, यो कुरा छोड्नुहोस् अब। बरु मधु जर्मन गएपछि फोन गरेकी छ कि छैन त?
नाइ छैन। अब काठमाडौँ पुग्ने बित्तिकै मेरो फोन नलाग्ने गराएको मान्छेले झन् जर्मन पुगिसकेपछि के फोन गर्थे र?
ए
खासमा मधु एक नम्बरकी मतलबी केटी हो बसन्ते। यो कुरा भन्दा चाहे तपाईँ रिसाउनुहोस् या खुसाउनुहोस्, तर तपाईँले भन्दा बढी मैले भोगेको छु मधु र मधुको सन्तानलाई।
खै मलाई त त्यस्तो लाग्दैन के रे।
तपाईँ सोझो र इमान्दार भएर त्यस्तो लागेको हो, तर मधु कस्तो मान्छे हो भनेर मलाई थाहा छ नि। अनि लास्ट टाइम मधुसित तपाईँको कहिले भेट भएको थियो नि?
उनी यहाँबाट काठमाडौँ जाँदै गर्दाखेरि बाटोमा भेटेको थिएँ, जुन दिन म रितासित डिभोर्स गरेर अदालतबाट बाटोमा फर्किँदै थिएँ।
अनि के भन्थे त जाने बेलामा?
धेरै बेरसम्म रुँदै थिए अनि मलाई पर्खेर बस्नु है भन्दै थिए।
अनि पर्खेर बस्न सक्नुहुन्छ त?
अँ, बस्न पनि सक्छु।
छ्या, त्यस्तो केटीलाई पर्खेर बस्नु भनेको त आफ्नो जिन्दगीलाई पुर्ने खाडल आफै खने जस्तै हो बसन्ते।
के गर्नु त बिचरा,
अनि रितासित डिभोर्स भएको कुरा थाहा पाइ कि पाइन त मधुले?
अँ, त्यति बेलै सबै कुरा नलुकाएर भने।
अनि अलिकति पैसा दियो होला नि तपाईँलाई जाने बेलामा, होइन?
अँ, 40,000 दिएकी थिएँ। तर तँलाई यो कुरा कसरी थाहा भयो त?
त्यति पैसाले केही समयसम्म भए पनि तपाईँको दुःख र समस्या टर्ला भनेर मैले दिन लगाएको हुँ मधुलाई, किनकि मलाई राम्रोसँग थाहा थियो यदि त्यो पैसा मैले तपाईँलाई दिएको भए पक्कै लिनु हुँदैन थियो। त्यसैले मैले त्यो पैसा मधुलाई दिएर काठमाडौँ जाने बित्तिकै बसन्तेको नाममा आइएमई गरेर बसन्तेलाई हालिदिनु भनेको थिएँ। अनि बसन्तेलाई फोन गरेर मैले यति पैसा हालिदिएको छु भनेर भन्नु भनेको थिएँ। तर तपाईँसँग बाटोमै भेट भएर तपाईँकै हातमा दिएकी हो त्यसले।
के भन्छ इन्द्रे? इन्द्रेले सत्य कुरा त गर्दैछ।
इन्द्रले सत्य कुरा गर्दैछ कि आफू राम्रो बन्ने कोसिस गर्दैछ क्या, यो कुरा चाहिँ थाहै पाउन सकिएन क्या। सत्य कुरा भन्दैछ यसले।
के भयो बसन्ते, किन यसरी दुखी हुनुभएको?
आखिर तैँले मलाई पछिल्लो समयमा यसरी किन गुण लगाएको छस् भन् त?
यसको जवाफ मसित छैन बसन्ते, तर यदि मैले भनेको मान्नुहुन्छ भने मधु जस्तो मतलबी केटीलाई सम्झेर आफ्नो मनलाई खिन्न नबनाउनुहोस्। मैले भनेको कुरा बुझ्नुभयो नि? हस्, अहिले म जान्छु, राम्रोसित काम गर्नुहोला।
ल ल, आउँदै गरेछ है।
म त आइहाल्छु नि। हस्, म गएँ है।
हुन्छ जा।
भयो बसन्ते, अब आफ्नो मनलाई यसरी गरुङ्गो नबनाऊ।
ल ल, म बारीतिर गएँ।
पख, ढोका लगाएर सँगै जाम्ला।
नै हुँदैन कि, तपाईँ घरमै बस्नुहोस्, मेरो अलिअलि काम छ बारीमा, त्यो सकाएर आउँछु र अनि तपाईँलाई खाजा बनाइदिन्छु।
ल ल, जाऊ न त त्यसो भए।
हस्, तर हेर्नुहोस् है, घर छोडेर कतै नजानु होला नि फेरि।
जे पर्यो पर्यो, अब मैले नि छिटो छिटो खाजा बनाउँछु र उसलाई बोलाउन जान्छु।
बसन्ते यहाँ दिन रात मेहनत गरिरहेछ केही नभनिकन घाम पानी। यो बसन्ते अर्की फ्याउरी चाहिँ फेरि बसन्तेको पछि लागिरहेछ फेरि यो फेरि अब त्यस्ता फ्याउरीले कतिले पछि लाएर गए बसन्तेलाई,
बसन्ते,
ल, तपाईँलाई मैले घरमै बस्नु होला भनेको थिएँ, फेरि यहाँ किन आउनुभएको के?
मलाई त कस्तो भोक लाग्यो, त्यसैले तिमीलाई खाजा बनाउन आऊ भनेर बोलाउन आएको नि।
अनि अघि भर्खरैसम्म त मलाई भोक लागेको छैन भनेर भन्दै हुनुहुन्थ्यो त।
अनि मलाई अहिले एक्कासी भोक लाग्यो त के गरौँ?
त्यसो भए हिँड्नुहोस् न त, मैले छिटो छिटो तपाईँलाई खाजा बनाइदिन्छु अनि आउँछु।
खाजा त मैले बनाइसकेँ।
साँच्चै?
साँच्चै हो के, मकै भुटेर तिमीलाई बोलाउन आएकी हुँ मैले।
छ्या, यो तपाईँले के गर्नुभएको त? मलाई भनेको भए त मैले भुट्दिहाल्थेँ नि मकै।
किन मैले भुटेको मकै तिमीले खाँदैनौ र?
खान त खाम्ला के रे, तर अबदेखि यस्तो नगर्नुहोस् है।
ल ल, धेरै कुरा नगरी खुरुक्क आऊ, भोक भोकै काम गर्न हुँदैन के?
छ्या, मलाई त कस्तो नराम्रो लाग्यो। अब फेरि यो कुरा ठुलबा र ठुली आमाले थाहा पाउनुभयो भने मलाई मार्न सक्नुहुन्छ। झन् बिहान बजारतिर जाने बेलामा दिउँसो पूजालाई राम्रोसित खाजासाजा बनाएर खुवाएछ है भनेर जानुभएको थियो।
छ्या, तिमी त कति डराएको के? ठुलोबा र ठुली आमालाई मैले केही पनि भन्दिनँ।
के भन्नु।
अब त खुरुक्क आऊ।
अब मकै भुटिहाल्नु भएछ के रे, गएर खानुहोस् न त, म एकैछिन खनेर आउँछु।
मैले एक्लै खाना भुटेको भए तिमीलाई बोलाउन आउँथे त?
मलाई भोकै लागेको छैन,
तिमीलाई भोक लागेको छ या छैन भनेर त मलाई थाहा छ नि। आखिर तिमीले यसरी भोको पेटमा काम गरेको के को लागि भन त?
त्यो त मलाई के थाहा।
खासमा तिमीले काम गरेको पनि भोको पेट भर्नकै लागि हो उल्लु। त्यसैले अबदेखि भोक भोकै काम गरेको देखे भने मैले जानेकी छु।
हेर्नुहोस् है, अबदेखि मेरो यसरी ख्याल राख्ने काम नगर्नुहोस् नि। तपाईँले यसरी मेरो ख्याल राख्दै गएको कुरा ठुलबा र ठुली आमाले थाहा पाउनुभयो भने मलाई कामबाट निकाल्न सक्छन्। त्यसपछि म कहाँ जाने भन्नुहोस् त?
घरमा गएर खेती किसान गर्ने अनि कुखुरा बाख्रा पालेर पैसा कमाउने। सधैँ अर्काको घरमा काम गरेर साध्य लाग्छ त?
आफ्नो घरमा गएर खेती किसान गर्न र कुखुरा बाख्रा पाल्नको लागि त आफूसँग सम्पत्ति हुन पर्यो, घर हुन पर्यो, केही पनि छैन मसित।
यदि मैले सानो घर र सम्पत्ति किनिदिएँ भने त्यसो गर्न सक्छौ त?
भयो, त्यस्ता सपनाका कुरा गरेर मलाई विपनामा फुरुङ्ग हुन छैन। आखिर म जन्मेको 6 दिनका दिन भावी आएर मेरो निधारमा जे जे लेखेर गएका थिए त्यो कुरा मैले भोग्नै पर्छ के रे?
के थाहा, तिम्रो निधारमा भावीले सुरुमा दुःखै दुःख लेखेर पछि सुखै सुख आउने लेखेर गएका पो छन् कि?
ए, अब यस्ता कुरा गरेर मलाई धेरै बेर नबुलाउनुहोस् के, बरु जानुहोस् तपाईँ छिटो गएर खाजा खानुहोस्, म अब एकछिन खनेर आउँछु।
तिमीले खाँदैनौ भने मैले पनि खान्न, बरु भोक भोकै बस्दिन्छु।
छ्या, तपाईँले पनि के के भन्नुहुन्छ के के।
छ्या, के कस्तो कुरा गर्नुभएको क्या।
ल ल हिँड्नुहोस्।
जा बसन्ते जा, त भनेर मरि मेटिया छे मेटिया छे, अनि त चाहिँ के यहाँ